फेरि खिचडी पाक्छ, दिल्लीमा खिचडी पाक्दैछ भनिबस्छ, खै खिचडी कस्तो पाक्दैछ, के पाक्दैछ, त्यो त जनतालाई पनि थाहा हुनु पर्यो नि त, नेतृत्वलाई पनि थाहा हुनु भएन नि त। त्यसले गर्दा त्यो खिचडी के पाक्दैछ त्यो उहाँलाई थाहा होला, तर जनताले थाहा पाएको हुनुपर्छ, जनतालाई थाहा हुनुपर्छ। अबको जनता भनेको न्याय चाहिने जनताहरू हो।
आज यो तपाईँले यहाँनिर एउटा के अरे शब्द बोल्नुभयो, मिलीबखत छ, मिलिरहेको छ भन्ने कसरी लाग्छ र किन लाग्छ मिलिरहेको छ भन्नेमा चाहिँ?
त्यो त स्पष्ट देखिरहनुपर्छ त, तपाईँलाई थाहा छैन र मैले भनिरहनुपर्छ र? तपाईँहरू त त्यो चौथो अङ्ग हो, तपाईँलाई थाहा हुनुपर्छ। लु तपाईँहरू भन्नुहोस्, मिली भगत भएको छ कि छैन होला त? ल भन्नुहोस् न त, तपाईँहरूलाई पनि प्रश्न मेरो, ल छ कि छैन होला त?
त्यही त स्पष्ट रूपमा यहाँ जनताले तपाईँले हेरिराख्नु भएको छ। अब तपाईँले एउटा मुद्दा लिएर अगाडि बढ्नु भएको छ, त्यसलाई हामीलाई प्रश्न गर्नु भन्दाखेरि पनि छर्लङ्ग रूपमा जनताले राखिदिनु भने त अझ सोझो हुने हो नि त।
आज तपाईँलाई मैले प्रश्न किन राखेँ भन्दाखेरि तपाईँहरू स्रोतकर्ता हो, तपाईँहरू त्यो माझको मान्छे हो जसले चाहिँ सत्य तथ्य कुरो जनता माझ लान्छ, त्यो भएर तपाईँहरूलाई प्रश्न गरेको मैले पनि।
अच्छा,
हाम्रो कतिपयले के भन्छ भने I hate politics, politics is a dirty game भन्छ। होइन नानीहरू, भाइ बहिनीहरू, politics is a not dirty game. तपाईँहरूले पढे लेखेको मान्छेलाई पोलिटिक्स is dirty game भन्दाखेरि तपाईँहरू पढे लेखेको मान्छेहरू अलग्गै बस्दाखेरि यहाँनिर गुन्डाले राजनीति चलाएको छ, यहाँ भ्रष्टाचारले राजनीति चलाएको छ। तपाईँले राजनीति नगरे तापनि, तपाईँ कुनै पार्टीमा सहभागिता नजनाए तापनि, तपाईँ र्याली जुलुसमा नआए तापनि तपाईँले राजनीति बुझ्नुपर्छ। आज तपाईँहरूलाई राजनीति नबुझेको कारणले गर्दा पनि आज तपाईँले पासपोर्ट बनाउनुहुन्छ, के को लागि? घुम्न जानको लागि होइन, तपाईँले काम गर्नु जानको निम्ति। त्यो स्थिति कसले उत्पन्न गर्यो भन्दाखेरि तपाईँहरू जस्तो चुप्प लागेर बस्दाखेरि तपाईँहरूले राजनीति नबुझ्दाखेरि हो। राजनीति बुझ्नुपर्छ। राजनीतिमा हाम्रो मान्छेले, म त भन्छु गोर्खा समाजले राजनीति बुझेको हुनुपर्छ। आज राजनीतिको उत्पीडन हो हामीहरू। आज बङ्गाल सरकारले हामीलाई किन राजनीति गरिरहेको छ, हामीलाई किन हाम्रै जग्गाबाट हामीलाई विस्थापित गर्न खोजिरहेको छ? यो आउने पीडा भाइ बहिनीले बुझ्नु जरुरी छ। भाइ बहिनीलाई म भन्छु, भाइ बहिनी हो, हामीले त आधा उमेर जिउँ, भोलि तपाईँहरूले जिउनुपर्छ। भारतको संविधानले हामीलाई बोल्ने अधिकार दिएको छ, तर सबलाई उत्तेजना भएर होइन, भारतको संविधानभित्र रहेर भारतको संविधानलाई पालन गरेर प्रजातन्त्रले दिएको हक अधिकार पूर्ण रूपले हामीले प्रयोगमा ल्याउँदै हामीले छुट्टै राज्य गठन गर्ने निम्ति दिनरात खोज्नुपर्छ।
सुन्नुहोस् न, तपाईँले एकपट्टि भ्रष्टाचार छ पनि भन्नुहुँदैछ, यहाँ मिलीभगत छ भन्नुहुँदैछ, उल्टा तपाईँले मिडियालाई सोध्नु, तपाईँहरू जुन गोर्खाल्यान्डको लागि उत्रिनु भएको कुरा तपाईँहरूले किन यो कुरालाई स्पष्ट पार्नु हुँदैन त? जुन कुराले गोर्खाल्यान्ड पाउनुको निम्ति
भोलि गोर्खाल्यान्ड भयो भने, भोलि गोर्खाल्यान्ड राज्य निर्माण हुन्छ, त्यति बेला हामी गर्छौँ। यस्तो हो नि त, भ्रष्टाचार भनेको के भन्दा नि त्यो
पूर्वले किन गर्नुहुन्न? यहाँ मिलीभगत छ या अरू तपाईँले भन्नुहुन्छ अरू व्यवस्था, तर त्यसको लागि किन तपाईँले विरोध गर्नु, खुल्लेआम किन भन्नु हुँदैन त्यो कुरालाई?
नीतिगत भ्रष्टाचार छ नीति यहाँ नीति। अच्छा, अहिले भ्रष्टाचार ठुलो कि गोर्खाल्यान्ड ठुलो?
त्यो त तपाईँलाई थाहा छ। आज गोर्खाल्यान्डको लागि
तपाईँलाई के थाहा छ कुन चाहिँ ठुलो? छुट्टै राज्य गोर्खाल्यान्ड ठुलो कि भ्रष्टाचार ठुलो?
भनेपछि भ्रष्टाचार र यहाँको चाहिँ गोर्खाल्यान्डको एउटा बाधा हो भन्ने कुरो पनि छ नि त।
भ्रष्टाचार सुन्नुहोस्, भ्रष्टाचार नि खासमा चाहिँ के भन्दा नि कसले भन्यो?
यहाँ जुन कुराले यो बाधा गोर्खाल्यान्ड पाउनुको लागि बाधा भइरहेको कुराहरू चाहिँ यही कुराहरू हो नि त। तर त्यो कुरोको लागि तपाईँहरू किन बोल्नु हुँदैन सिधै गोर्खाल्यान्डलाई? तर ठिकै हो, गोर्खाल्यान्ड गर्नु नगर्नु, तर जुन यहाँको बिचको जुन तपाईँले मिले भएको छ भन्दैछ, यहाँ अरू व्यवस्थाको कुरा भइरहेछ, त्यो कुरोको लागि तपाईँहरू किन विरोध गर्नु हुँदैन?
अच्छा ल भन्नुहोस्, बिली छ कि छैन होला?
त्यो तपाईँहरूले गर्नुपर्छ। तपाईँहरू उत्रेको जमिनमा हामी त निर्देशक हो।
त्यही भएर त हामी उत्रेको छौँ सडकमा। बिली भगत छ, सरकारसँग कलकत्ता दिल्ली गएर यहाँ मिल्दैछ। यहाँको मान्छे जलकांक्षालाई टार्नको निम्ति यहाँनिर सरकारले दिएको कुराहरू लागू गर्नु खोज्दैछ। त्यो मिली भगत छ, त्यसको विरुद्धमा र जनताको पक्षमा उठेका हौ हामी। समयको मागको यथार्थवादी आन्दोलन हुन्छ, भोलि आन्दोलनले के माग्छ त्यो कुरा हुन्छ, तर एउटा विश्वास राख्नु, हिंसात्मक आन्दोलन हुँदैन। अब हामी गर्न चाहँदैन थियौँ विगतमा पनि, अब पनि चाहँदैनौँ।
होइन, समयको मागले त फेरि नेताहरू खालि धनी भयो नि।
हुँदैन भन्दैछु। विनाशको सम्पत्ति कहाँबाट आयो? त्यो नेताहरूकोमा जसको पुर्खौली सम्पत्ति थिएन, जसको बाउबाजे धनी थिएन, जसको देख्ने गरी व्यापार बिजनेस थिएन, उनीहरूका चार पाँच तला घर कहाँबाट आयो? तपाईँले सोध्नुहोस् गएर, सोध्नुहोस्, सोध्नुहोस्।
त्यसको पनि खोज तलास गर्नुहोस् न त, अन्त किन खोज्नुहुन्न? खोज तलास गर्नुहोस् तपाईँले।
गर्नकै निम्ति त हामी उत्रेको हौँ त, सबै कुरा एकैचोटि कहाँ हुन्छ?
भनिसकेपछि यो भोलिको दिनमा यो आजको आन्दोलनले, आजको र्यालीले चाहिँ उग्र लिने काहीँ न काहीँ शङ्का देखियो।
प्रजातान्त्रिक ढङ्गमा उग्र रूप लिन्छ, प्रजातान्त्रिक ढङ्गमा। फेरि कुरालाई बाङ्गो ट्याङ्गो नगर्नु होला, काटछाँट गरेर फेरि उग्र हुन्छ भनेको त नहाल्नु होला। प्रजातान्त्रिक ढङ्गमा डेमोक्रेसीमा यो छ।
सुटुक्कै फेरि दिल्लीले बोलाएर अथवा यहाँको सत्ताधारी पार्टीले बोलाएर बसेर सुटुक्कै मिलित हुन्न होला नि, त्यस्तो सुटुक्कै त कति भएको छ।
यो मुटु चाहिँ नि दिल्ली छुटुको जाने मुटु होइन। यो मुटु चाहिँ मेरो आमाको कोखको कसम, यो माटोको कसम, यो देशको कसम, हामी जनताको हितमा सदा सर्वदा बोलेका हुन्छौँ र बोल्ने पनि छौँ, अस्ति पनि बोल्यौँ, विगतमा पनि भविष्य पनि हामी बोल्छौँ।
तपाईँको कसम कसरी विश्वास गर्नु? के अरे महाकाल डाँडाको मुनि कसम खाएको त कुरा भएको छैन अहिलेसम्म।
आध्यात्मिक कसम, यो कसम आज मेरो जीवन फर्केर हेर्नुहोस्, मेरो घर बारी हेर्नुहोस्, मेरो जीवन खङ्गाले हेर्नुहोस् त। तपाईँहरूले यही त हो त, अर्कोले ढाँट्यो अर्कोले ढाँट्छ भन्नु। मेरो जीवन पल्टाएर हेर्नुहोस्, हामी जस्ताको जीवन पल्टाएर हेर्नुहोस् त, हामीले विगतमा के ढाँट्यौँ त, हामीले कहाँ भ्रष्टाचार गर्यौँ त, हामीले कहाँ भाइप्रति विवाद गर्यौँ, कहाँ हामीले आफ्नो मान्छेलाई काममा लायौँ त, त्यसले स्पष्ट हुँदैन। हाम्रो भनेकोलाई विश्वास नगर्नुहोस्, हाम्रो जीवनलाई फर्केर हेर्नुहोस्, हाम्रो जीवनलाई अनि विश्वास गर्नुहोस्।
यो सत्ताधारी
गोर्खाल्यान्ड माग्नेहरू नै भ्रष्टाचार भयो नि।
हो, त्यही भन्दैछु, यहाँका नेताहरू चङ्खे मात्र चाहिँ इमान्दार छैनन्। चङ्खेरले के गर्छ भने विकास दुई प्रकारको हुन्छ, एउटा अन्तर्विकास र अन्तर्मुखी विकास। अन्तर्मुखी विकास भने चाहिँ एउटा काम हाल्ने उसको छोरीलाई, उसको भान्जीलाई, उसको बडालाई, त्यो चाहिँ अन्तर्मुखी विकास हो। अन्तर्विकास भने चाहिँ हु is capable, को मेरिट लिस्टमा छ, कसले पाउनुपर्छ, त्यो चाहिँ अन्तर्विकास हो। त्यसको लागि अगाडि बढेका हौँ। अघि हामीले भन्दैछौँ त, लप्चूमा पहिला के थियो? लप्चूमा सुन्तला फ्याक्ट्री थियो कि थिएन? त्यति बेला त्यहाँ रोजगार भएको थियो। त्यस्तो फ्याक्ट्री यहाँको आजसम्म नेताहरूले खोले त। यहाँको इस्कुस यहाँ 2 रुपियाँ केजी किन्छ, उहाँ भरे यो इस्कुस फल यहाँ 12 रुपियाँ केजी हुन्छ। यहाँको नेताले त्यसलाई रिस्ट्रेसन गरेर यहाँको जनतालाई समुद्र मूल्यमा खुवाएर रहेको इस्कुस अन्य जिल्लामा महँगो दाममा बेचेर पनि यहाँको जनतालाई काम गरिदिनु सक्थ्यो। यहाँको भूप्रदेश अनुसार यहाँ के के हुन्छ, अलैँची हुन्छ, फुलखेती, त्यो सबैको रोजगार चाहिँ किन यहाँ कलकारखाना खोलिएन? किन यहाँ 3000 2000 दिने व्यवस्था मात्रै मागी खाने बनाउनु चाहँदैछ सरकारले? मागी खाने जाति होइन, हामी गरेर खाने जाति हो।
अझ।